ब्रह्माण्डले हामीलाई त्यो ठाउँमा कहिले पनि सेटल हुन दिँदैनन् जुन ठाउँ हाम्रो लागि बनेकै होइन, जुन ठाउँको लागि हामी बनेको होइन, जुन चिजको लागि हामी बनेको होइन। यदि हजुरको लाइफमा सबै गलत भइरहेको छ, कुनै पनि चिजहरू सोचे जस्तो भइरहेको छैनन् भने it's a time to think. यो एउटा सोच्ने समय हो कि तपाईँले अब नयाँ कदम चलाउनु पर्नेछ, तपाईँले नयाँ बाटो अपनाउनु पर्नेछ। जसरी आजसम्म गर्दै आउनुभएको छ त्योभन्दा फरक तरिकाले हेर्नुपर्नेछ। तपाईँ एउटै कुरा रिपिट गर्नुहुन्छ, फेरि फेल हुनुहुन्छ, फेरि रिपिट गर्नुहुन्छ, फेरि फेल हुनुहुन्छ। यो सङ्केत हो के तपाईँलाई कि अब अर्को बाटो अपनाउनुहोस्, अर्को तरिका अपनाउनुहोस्। युनिभर्सले हामीलाई सफरिङ दिनको लागि, हामीहरूलाई दुःख, पीडा, कष्ट दिनको लागि सिचुएसनहरू दिँदैनन्। हामीहरूलाई ग्रो गर्नको लागि, हामीहरूलाई माथि उठाउनको लागि सिचुएसनहरू दिन्छन्। यदि हामीहरूलाई कुनै खराब सिचुएसन नआउने हो भने हामी सधैँ एउटै ठाउँमा बसिरहन्छौँ। हरेक समय समस्या आउँदा तपाईँ त्यो समस्याबाट आत्तिने, मलाई किन भयो भन्ने भन्दा पनि अब मैले एउटा कदम चलाउनु पर्ने छ भन्ने सोच्नुपर्ने हो। तर हामीहरूको माइन्ड भनेको यसरी प्रोग्राम गरेर राखेको छौँ हामी। समस्या आउने बित्तिकै ओहो हे भगवान्, मेरो कर्म फुटेको, मेरो भाग्य फुटेको, होइन, यस्तै यस्तै कुराहरू आउँछन्। यो पनि हामीले बनाएर राखेको हौँ। त्यसकारण यो जुन कुरा म भन्दैछु नि, यसलाई आफ्नो मनको गहिराइमा राख्नुहोस्, यो तरिकाले सोच्नुहोस्। समस्या आउँदा ब्रह्माण्डले तपाईँलाई नयाँ बाटो अपनाउनु भनेको छन्, नयाँ तरिकाले सोच्न भनेको छन्। यो परिस्थिति जब तपाईँ पार गर्नुहुन्छ नि, हामीहरूलाई परीक्षा किन लिन्छन् स्कुलमा? हामीहरूको त्यो टेस्ट हो नि त, हामी कतिको सक्षम छौँ भन्ने, हामी कतिको क्यापेबल छौँ भन्ने। त्यो यदि त्यो परीक्षा नहुने हो भने हाम्रो थाहा हुँदैन नि त हाम्रो सक्षम, हाम्रो क्यापासिटी कतिको छ भन्ने। त्यो परीक्षा जब हामी पास गर्छौँ, हामी माथिल्लो स्तरमा पुग्छौँ, फेरि त्यहाँ पनि परीक्षा दिन्छौँ, पास हुन्छौँ। यो जीवन त्यही हो। यहाँ हरेक कदम, हरेक पाइलामा परीक्षै परीक्षा छन्, त्यसलाई पार गर्दै जाने हो। किन आयो भन्ने होइन, बुझ्नुभयो नि? पार गर्दै जानुहोस्। हरेक समस्या आउँदा अब त्यो पुरानो तरिकाले नसोच्नुहोस्, अब नयाँ तरिकाले सोच्नुहोस्। आफ्नो पर्सपेक्टिभ, दृष्टिकोणहरूलाई बढाउनुहोस्। एउटै दृष्टिकोणले नहेर्नुहोस्, कहिले दायाँबाट हेर्नुहोस्, कहिले बायाँबाट, अगाडिबाट, पछाडिबाट, अनि त्यसको उत्तर खोज्नुहोस्। पाउनुहुन्छ, अवश्य पाउनुहुन्छ। यो म मेरो अनुभवबाट भन्दैछु। हरेक प्रश्नको जवाब छ, तपाईँलाई दिइरहेको हुन्छन् युनिभर्सले। कुनै पनि एउटा यस्तो व्यक्ति छैनन् जसलाई युनिभर्सले गाइड गरेको छैनन्। सबै व्यक्ति जसले म भगवान् मान्दिनँ होइन भन्छन् भने पनि उनीहरूलाई पनि भगवान्ले मद्दत गरिरहेका छन्। तर हामी सुन्दैनौँ अनि त्यही दुःखमा अल्झिएको अल्झै गर्छौँ। हामी माथि निस्किन खोज्दैनौँ। कोसिस गर्नुहोस्, आफ्नो भित्री आवाजलाई सुन्नुहोस्। कुनै बेला मनले पनि सोच्नुहोस्, कुनै बेला बुद्धिले सोच्नुहोस्, प्राय बुद्धिले सोच्नुहोस्, किनकि मनले धेरै भट्काउँछ। 70% तपाईँको डिसिजन बुद्धिले लिएको हुनुपर्छ है, अनि 30% मनको पनि हुनुपर्छ, किनकि मन पनि कुनै कुनै बेलामा राम्रो डिसिजन लिन्छ। अब तपाईँ बाटामा जाँदा एउटा माग्ने मान्छे देख्नुभयो, तपाईँको बुद्धिले भन्ला अरे होइन मैले उसलाई त दिन्न, उसलाई दिएँ भने फेरि मसँग बस्दैन। यो लजिकल माइन्डले भन्छ, बुद्धिले। तर मनले त भन्छ नि त बिचरा उसको पेट भरिन्थ्यो, उसलाई यो दिएँ भने उसले केही खान्छ, उसको राम्रो हुन्छ। यो मनले पनि कुनै बेला राम्रो डिसिजन लिन्छ। त्यो मनबाट आउने हो नि त त्यो भावना त, बुद्धिबाट भन्दा पनि। सो 30% मनको पनि सुन्नुहोस्, 70% बुद्धिको सुन्नुहोस्, ब्यालेन्समा राख्नुहोस्।
अनि हरेक परिस्थितिमा नआत्तिएर यो परिस्थितिले मलाई के सिकाउन खोजिरहेको छ भनेर सोच्नुहोस्। यो गर्नुभयो भने धेरै फरक पाउनुहुन्छ आफ्नो लाइफमा।